साथीहरू नमस्कार। कपिस टेल्समा जानकारीमूलक भिडियो सामग्री लिएर साप्ताहिक रूपमा बिहिबारको दिन आउने क्रममा आज हामी अर्को नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। आज हामी काठमाडौँ महानगरपालिकामा रहेको गणतन्त्र स्मारक घुम्नेछौँ। नागपोखरीको उत्तरतर्फ र नारायणहिटी दरबार सङ्ग्रहालयको पूर्वतर्फ रहेको गणतन्त्र स्मारक 35 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो पार्क प्रवेश गर्नको लागि 50 रुपैयाँ प्रति व्यक्ति तिर्नुपर्ने हुन्छ। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरभित्रै पर्ने भएकाले सङ्ग्रहालय घुम्न काटेको टिकटले यो पार्क घुम्न सकिन्छ। अब केही छिन गणतन्त्र स्मारक पार्क क्षेत्र घुमौँ है त। स्मारक पार्क प्रवेश गर्ने बित्तिकै दायाँ बायाँ पानीको फोहोरा सहितको गार्डन क्षेत्र देखिन्छ। घुम्न आएका मानिसहरूलाई आकर्षित गर्ने यस पानीको फोहोराले सुरुमै प्रभावित पार्दछ। पानीको फोहोराको छेउमा दुवैतिर नेपालको राष्ट्रिय झण्डा फरफराइरहेको देख्न सकिन्छ। यो अगाडि देखिएको मन्दिर जस्तो संरचनामा यस स्मारकको शिलान्यास, पार्क क्षेत्रको संक्षिप्त वर्णन र उद्घाटनबारे जानकारी लेखी चारैतर्फको भित्तामा टाँसिएको छ। आजको हाम्रो घुमघाममा सबैभन्दा पहिले पार्कको बीचमा रहेको स्मारक क्षेत्र घुम्नेछौँ। त्यसपछि क्रमशः दक्षिणतर्फको भाग र उत्तरतर्फको क्षेत्र घुम्ने योजनामा छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँग स्मारक पार्क घुम्नुहोला। अब हामी गणतन्त्र स्मारकतर्फ लाग्दैछौँ। नारायणहिटी दरबार सङ्ग्रहालय अन्तर्गत पर्ने यो गणतन्त्र स्मारकको समुद्घाटन 2076 साल जेठ 15 गते गणतन्त्र दिवसको सुअवसरमा तत्कालीन राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले गर्नुभएको हो। स्मारकको मुख्य भागको रूपमा दीर्घवृत्ताकार फलामे ट्रसद्वारा जोडिएका चारवटा स्तम्भ रहेका छन्, जसलाई प्रतीकात्मक रूपमा पेश गरिएको छ। पहिलो स्तम्भले आन्दोलनका क्रममा ज्यान गुमाएकाहरू, दोस्रो स्तम्भले हराएकाहरू, तेस्रो स्तम्भले घाइते तथा अपाङ्गता भएकाहरू र चौथो स्तम्भले बेपत्ता पारिएकाहरूको स्मृति प्रतिनिधित्व गर्दछ। स्तम्भहरूलाई जोड्ने फलामे आकृतिहरूले गणतन्त्र स्थापनाको आन्दोलनमा लागेका सबैको समन्वयात्मक भूमिका प्रतिनिधित्व गर्दछ। सिँढी उक्लनासाथ स्मारक अगाडि 2072 सालमा बनेको नेपालको संविधान लेखिएको ढुङ्गाको आकृति राखिएको छ। जनताको आन्दोलन पश्चात प्राप्त उपलब्धि समेटिएको विश्वास गरिने सरकारी दस्तावेज नेपालको संविधानलाई गणतन्त्र स्मारक नाम भएको पार्कमा नारायणहिटी दरबार सङ्ग्रहालय क्षेत्रभित्रै राखिनुले ठूलै अर्थ राख्दछ। हामी गणतन्त्र स्मारक क्षेत्रमा आइपुग्यौँ। अन्य पार्कहरूमा बनाइने संरचनाभन्दा अलि पृथक देखिने यस स्मारक पार्कको डिजाइनले घुम्न आउने मानिसहरूलाई नयाँपनको अनुभव दिन्छ। चारवटा स्तम्भ भएको संरचनाभित्र नेपालको नक्सा बनाइएको छ। नेपालको नयाँ भौगोलिक संरचना अनुसार 77वटै जिल्लाहरूलाई समावेश गरेर कंक्रिटको नेपालको नक्सा बनाइएको छ। अन्तर्राष्ट्रिय स्तरको नक्सामा देखाउन नसके पनि र छिमेकीसँगको छलफलबाट विवाद टुङ्ग्याउन नसके पनि नेपालको नक्सामा कालापानी क्षेत्रलाई समेटिएको छ। नेपालको भौगोलिक अवस्थालाई देखाउने उद्देश्यसहित बनाइएको नक्सामा हिमाल, पहाड र तराईलाई प्रस्तुत गरिएको छ। विश्वचर्चित 8000 माथिका हिमालहरू, नदीहरू र प्रसिद्ध तीर्थस्थलहरू समावेश गरिएको नेपालको नक्सामा भूगोल अनुसारको रङको सम्मिश्रण पनि मिलाइएको छ। घुम्न आउने मानिसहरूको सहजताको लागि विभिन्न स्थानहरूको नाम नक्सामा लेखिएको छ। स्मारकमा रहेको नेपालको प्रतीकात्मक नक्सामाथि रातो प्रकाश पर्ने बनाइएको छ, जसले शहीदहरूको बलिदान र प्रेरणालाई जनाउँछ। देशमा भएका आन्दोलन र युद्धहरूबाट प्रभावितहरूको सम्झना स्वरूप बनाइएको चारवटा स्तम्भसहितको संरचना घुमेर अब हामी यस पार्कको दक्षिणी क्षेत्रतर्फ जाँदैछौँ। गणतन्त्र स्मारक पार्कमा हिँड्ने ठाउँमा ढुङ्गा बिछाइएको छ। साना ठुला बिरुवाहरू, हरियो दुबो, रङ्गीचङ्गी फूलहरू र फराकिलो खुला क्षेत्रले घुम्न आउने मानिसहरूलाई प्रभावित पार्दछ। काठमाडौँ सहरको बीच भागमा घना बस्तीहरू बीच बनाइएको यो पार्क व्यवस्थित तरिकाले योजनाबद्ध ढङ्गले बनाइएको छ। सबै उमेर समूहका मानिसहरू रमाउन सक्ने यस पार्कमा बस्ने ठाउँहरू, शौचालय, मोटर पार्किङको सुविधाका साथै सानोतिनो कार्यक्रम गर्न सक्ने स्थानको पनि व्यवस्था गरिएको छ। अहिले हामी खुला नाट्यशाला स्थलमा छौँ। बीच भागमा स्टेज जस्तो बनाइएको यस खुला कार्यक्रम स्थलको उत्तरतर्फ मानिसहरू बस्न मिल्ने गरी अर्धगोलाकार शैलीमा ढुङ्गाहरू बिछ्याएर सिँढीको स्वरूप झैँ देखिने संरचना बनाइएको छ। सङ्गीत कार्यक्रम, नाटक मञ्चन तथा विद्यालयका क्रियाकलापहरू गर्न यो स्थान उपयुक्त देखिन्छ। यो पार्कको तारिफयोग्य पक्ष भनेको यहाँको सरसफाइको साथै अपाङ्ग मैत्री संरचना हो। स्मारक क्षेत्रका सबै भागमा व्हीलचेयर पुग्न सक्ने तरिकाले बनाइएको छ। स्मारक पार्कको दक्षिणी भाग घुमेर अब हामी सङ्ग्रहालय भएको क्षेत्रतर्फ जाँदैछौँ।
विभिन्न कालखण्डमा देशमा परिवर्तनको उद्देश्यसहित भएका आन्दोलन र युद्धमा ज्यान गुमाएका, घाइते तथा बेपत्ता भएका निर्दोष नेपाली दाजुभाइ दिदीबहिनीको सम्झना र सम्मान स्वरूप यो गणतन्त्र स्मारक पार्कको निर्माण भएको देखिन्छ। देशका लागि ज्यान गुमाएका र घाइतेहरूले गरेको योगदानको उचित नतिजा आयो आएन त्यो तपसिलको विषय भयो, तर स्मारक पार्क भने बनेको छ। गणतन्त्र स्मारकको मुख्य संरचना मुनि बनाइएको यो सङ्ग्रहालयमा दुई तल्लाहरू रहेका छन्। यी तल्लाहरूलाई गणतन्त्र स्थापना र नेपालसँग सम्बन्धित सामग्रीहरूको सङ्ग्रहालयको रूपमा निर्माण गरिएको छ, तर अहिले सङ्ग्रहालय क्षेत्र भने बन्द गरिएको छ। सङ्ग्रहालयभित्र प्रवेश गर्न नपाए पनि झ्यालबाट देखिने दृश्यहरू हेरौँ। पार्क स्मारकको मध्यभागमा एकैपटक 300 जना अट्न सक्ने अडिटोरियम हल छ। गणतन्त्र स्मारक पार्क पूर्ण रूपमा निर्माण भए पश्चात यहाँ व्यवस्था गरिएका लाइटहरूले गर्दा पार्क क्षेत्र रातिको समयमा अझ भव्य र आकर्षक देखिन्छ। उद्घाटन भएको 5 वर्ष बितिसक्दा पनि पार्क पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। 45 करोड नेपाली रुपैयाँमा निर्माण भएको यो पार्कको मुख्य भाग मुनिको म्युजियममा पानी चुहिएकाले हाललाई प्रवेश निषेध गरिएको छ। नेपालमा भएको 2062-63 सालको आन्दोलनले 240 वर्ष लामो राजतन्त्र ढल्यो। जङ्गल छिरेका नेताहरू प्रधानमन्त्रीदेखि उपराष्ट्रपतिसम्म बने। ठूला कहलिएका पार्टीका नेताहरू पटक पटक प्रधानमन्त्री बने। शहीद र घाइतेहरूलाई देखाइएका सपनाहरू कति परलोक त कति परदेश पुगे। हुँदाहुँदा 2068 साल चैत्र 14 गते शहीद र घाइतेहरूको सम्मानार्थ सान्त्वना स्वरूप शिलान्यास गरिएको यो पार्क पनि पूर्ण रूपमा बनेन, अस्तव्यस्त रह्यो। अहिले हामी स्मारक पार्कको उत्तरी भागमा छौँ। यहाँ ठूलो पोखरी सहितको वाटर फाउन्टेनको निर्माण गरिएको छ। संरचना बने पनि प्रयोगमा देखिँदैन। यदि यस संरचनामा पानी बगेको हुन्थ्यो भने यहाँको दृश्य सुन्दर देखिन्थ्यो होला। गणतन्त्र स्मारकबाट वरिपरिका सुन्दर दृश्य देखिन्छन्। एकैछिन पार्क क्षेत्रबाट देखिने दृश्यहरू हेरौँ। देशका विभिन्न स्थानमा शहीद स्मारक पार्क बनाउनुको साटो शहीद परिवारलाई जीवनयापनमा सहजता प्रदान गर्ने, अङ्गभङ्ग भएका घाइतेहरूलाई उपचार र रोजगारीको अवसर दिने र बेपत्ता पारिएका व्यक्तिहरूको समयमै खोज तलास गरी परिवारको जीविकोपार्जनमा सघाउने काम गरेको भए अझ लोकप्रिय र जनताको सरकार भएको महसुस हुने थियो। यी सबै गर्न नसके पनि कम्तीमा जुन उद्देश्य लिएर आन्दोलन र युद्ध भएका थिए ती विषयहरूमा देशले सफलता पाएको भए मृतक र जीवित परिवारहरू खुसी हुन्थे होला। काठमाडौँको मुटुमा रहेको यो पार्कको अवस्था देख्दा नरमाइलो लाग्यो। देशको राजधानीमा वर्षौं अल्पत्र पार्क देख्दा दूर दूरका गाउँबस्तीको अवस्था सजिलै अनुमान लगाउन सकिन्छ। बनिसकेको पार्कलाई केही मर्मत सम्भार गरेमा पुनः सञ्चालनमा ल्याउन सकिन्छ। करिब 1 करोडको थप खर्च गरेमा पार्कलाई चलायमान गराउन सकिँदो रहेछ। सम्बन्धित निकायको यो विषयमा ध्यान जाओस् ताकि देशका लागि ज्यान गुमाएका वीर शहीदहरूको आत्माले शान्ति पाउनेछ र जीवित नेपाली नागरिकहरूले फुर्सदको समय व्यतीत गर्नको लागि सुन्दर पार्क पाउनेछन्। हामीले गणतन्त्र स्मारक पार्क घुमेर सक्यौँ। तपाईहरूलाई पार्क कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारीसहित उपस्थित हुने बाचासँगै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।